Thank you for
East Journey Travel and Tour.
Bro, हजुरहरूलाई
नेपालभरि घुमाउँछ है, इस्ट वेस्ट नर्थ साउथ सबै।
South.
ए, यात्रा सुरु हुँदैछ। बिहान बिहान 8:30 भइसक्यो।
बाई बाईको कार्यक्रम सकिसक्यो साथीहरू। हामी चाहिँ 4 दिने ट्रिपमा चाहिँ निस्किराखेको छौँ बेलटारबाट ठुलो पाथिभरा माताको दर्शन गर्नुको लागि। ब्रो, हामी कहाँ आइपुग्यौँ?
Right now we are in Kanyam.
है, we are in Kanyam साथीहरू। देख्न सक्नुहुन्छ कन्यामको एकदमै नाइस भ्यू। यहाँ व्यापक भिडभाड हुन्छ क्या कन्याममा चाहिँ, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरबाट चाहिँ इलामको चाहिँ कन्याम भ्यू गर्नको लागि चाहिँ साथीभाइहरू आएको हजुरहरूले देख्नुभयो होला। यतापट्टि हाम्रो चाहिँ गोविन्द ब्रो पनि कन्यामको चाहिँ इन्जोय गरिराख्नु भएको छ। गोविन्द ब्रो, हामी कहाँ आइपुग्यो?
ए, कन्याम।
यतापट्टि दाजु चिया बनाउन थाल्नुभयो होइन। बाटोमा दोकान खुल्ला देखियो, अरू सबै बन्द। दाइ फस्नुभयो क्या। यतापट्टि रमाइलो पनि भइरहेछ है। यता विमल ब्रो मुस्कुराउनु हुँदैछ होइन। उता हाम्रो चाहिँ विशाल ब्रो, यता राजु पाट, यता गोविन्द ब्रो। गोविन्द ब्रो, के हो हाम्रो यात्रा त? अनि खोइ तपाईँको केही छैन त यात्राको बारेमा?
भइरहेछ नि यात्रा, यहाँ आउँदा के कडा भइरहेछ नि।
हजुर? ठिक छ नि। आज हाम्रो बसाइ चाहिँ कता हुने भयो सर?
आज यो अहिले पुगेपछि थाहा हुन्छ। हामी सम्झिराख्नेछौँ मातालाई।
साथीहरू, हामी चाहिँ ठ्याक्कैसँग अगाडिपट्टि बोर्डमा देख्न सक्नुहुन्छ, रातिको 1 बज्न लागेको छ, I mean बिहानको। पाथिभरा माताको दर्शन गर्न जाँदैखेरि चाहिँ काबेली खोला पुल भन्ने चाहिँ आउँछ। यहाँनिर आइसकेपछि चाहिँ अब माता म हजुरकोमा माथा टेक्न आउँदैछु, हजुरको शरणमा आउँदैछु भनेर चाहिँ यो काबेली नदीमा आइसकेपछि चाहिँ आफूसँग जति पनि चाहिँ पूजाआजाको चाहिँ यो सरसामानहरू लिएर आएको हुन्छ साथीहरू, त्यो सामानहरूलाई चाहिँ निकालेर यहाँबाट चाहिँ अगाडि अब म चाहिँ माता म आउँदैछु, म दर्शन गर्नलाई आएको छु, म हजुरको शरणमा आएको छु भनेर चाहिँ कामना गर्दै जाने हो। यता गोविन्द ब्रो, हाम्रो विमल ब्रो, विशाल ब्रो सबैजना चाहिँ कामना गर्न चाहिँ स्टार्ट गर्नुभएको छ।
त मेरो विनोद साथीको चाहिँ छोरा जसरी पनि भओस् है प्लिज।
ल, विनोद साथीको चाहिँ छोरा जसरी पनि होस् भन्ने कामना छ उहाँको है, कामना पुरा होस्, हाम्रो विनोद ब्रोको चाहिँ छोरा होस्। कसरी थाहा हुन्छ हौ भाले र पोथी चाहिँ?
खुट्टामा रौँ आएको हुन्छ, एउटाको आएको हुँदैन क्या।
साथीहरूले देख्न सक्नुहुन्छ दुईजना पशु डाक्टरहरू धमाधम।
म चाहिँ एसएससीमा दाइ हो।
देख्नुभयो, पाथिभरा मातालाई दर्शन गराउनलाई भनेर हामीले चाहिँ चार जोर परेवा पनि लिएर आएको छौँ। बिहानदेखि उहाँहरूले चाहिँ के पाउनु भएको थिएन, हामीले चाहिँ फेदीमा लोकल कुखुरा
डक्टरले बाँच्छ भनिसक्नु है।
खाएको थियौँ होइन। अब सम्झिन चाहिँ सम्झ्यो बच्चालाई खुवाउनुपर्छ भनेर, तर अवस्था नमिलेको कुरो भयो। एक बोरा ताप्लेजुङको सुन्तला, यतापट्टि ताप्लेजुङको अर्ग्यानिक उखु, यता यो भनेको अदुवा, हेर्नु है अदुवा, ताप्लेजुङको अदुवा। हामीलाई चाहिँ अवसर मिल्यो आज ठ्याक्कै शनिबारको दिन बजार लाग्दो रहेछ ताप्लेजुङमा, हाट बजार साथीहरू है। ड्याङ्गसँगले हामी चाहिँ यहाँ हाट बजारमा पुरै अर्ग्यानिक कुराहरू चाहिँ उठाइराखेको छौँ। साथीहरू, हाम्रो पाथिभरा मातालाई दर्शन गराउने पाठोको व्यवस्था भइसकेको छ। यता हाम्रो गोविन्द ब्रो चाहिँ पाठोको अनुगमन गर्नुहुँदैछ। गोविन्द ब्रो, आयो?
हजुर। ए, आयो, आयो।
के आयो ब्रो?
ए, पाठी आइसकेछ।
पाठी आइसक्यो।
मातालाई चढाउने पाठी।
साथीहरू, पाथिभरा मातालाई चाहिँ चढाउनको लागि भनेर हामीले चाहिँ ताप्लेजुङमा खोज्नु लगाएको थियो पाठी। पाठीको व्यवस्था भइसक्यो। अबको केही समयमा चाहिँ हाम्रो यात्रा पाथिभरा मन्दिरतिर हुनेछ। साथीहरू, पाथिभरा माताको दर्शन गर्न जाँदै गर्दाखेरि चाहिँ ताप्लेजुङमा आइसकेपछि चाहिँ गाडी चेन्ज गर्नुपर्ने हुन्छ क्या।
हिजो हामी आएको हाम्रो East Journey Travel and Tourism Private लिमिटेडको गाडी। अब हामी यहाँ चाहिँ नाइट स्टे गरेको ठाउँमा गाडीलाई मजाले पार्क गरेर चाहिँ राखिसकेको छौँ। सबैजना रेडी भइसक्नु भयो क्या है। हाम्रो चाहिँ टुर प्याकेजमा आउनुभएको चाहिँ साथीभाइहरू रेडी भइसक्नु भएको छ। आफ्नो आफ्नो ब्याग प्याक अब यहाँको गाडीमा लोड गरेर हामी तल्लो फेदीमा गएर चाहिँ सबैजना त्यहाँबाट चाहिँ निस्केर फेरि चाहिँ बाई फुट हिँड्दै हिँड्दै माथिल्लो फेदीसम्म जानुपर्ने हुन्छ।
2500 metre height.
2500 metre हाइटको डिस्टेन्स हामी अब केही क्षणमा तय गर्दैछौँ। पाथिभरा माताको दर्शन गर्न जाँदै गर्दाखेरि सुकेटारदेखि चाहिँ हाम्रो तल्लो फेदीसम्म लगभग 16-17 किलोमिटरको डिस्टेन्स चाहिँ एकदमै अफरोड पर्छ क्या साथीहरू। अफरोड पनि व्यापकै अफरोड छ है। यतापट्टि साइडमा देख्न सक्नुहुन्छ टिप्परले बाटो बनाउँदैछ, काहीँ खन्दैछ, काहीँ भत्काउँदैछ है। एकदम यो चाहिँ पर्सि बर्खामा चाहिँ लगभग घुँडाभन्दा माथि कम्मरसम्मको हाइटमा चाहिँ यो बाटोमा चाहिँ पानीहरू हुन्छ, हिलोहरू हुन्छ। अहिले हिउँदमा चाहिँ लगभग ठिकै छ यतिको है। बर्खामा चाहिँ पाथिभरा माता आउँदै गर्दाखेरि चाहिँ दर्शन गर्नको लागि आउँदै गर्दाखेरि एकदमै गाह्रो हुन्छ बाटोको कारणले। गोविन्द ब्रो, कहाँ आइपुग्यो हौ हामी?
आइयो 2800 मिटर।
अहँ।
2800 छ त। 2800 मिटर ल।
अनि ठाउँको नाउँ?
अब 3 घन्टा। यो चाहिँ के भन्छ?
तल्लो फेदी।
तल्लो फेदी।
हजुर।
3 घन्टा त्यति हिँड्नु पनि छ।
साथीहरू, हाम्रो ग्रुप चाहिँ ताप्लेजुङबाट तल्लो फेदी हुँदै अहिले यता माताको दर्शन गर्नको लागि चाहिँ हाइटतिर चढान हानिराखेको छौँ है। यतै दाइ हुनुहुन्छ, पाठा पनि झुइँ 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 हिँडिराखेको छ।
जसले जसरी मागे पनि हुन्छ। यो धरती टेकेपछि आफैमा पुण्य हो।
हजुर हजुर।
यो ठाउँ टेकेपछि तपाईँले जे मनमा सोचेको छ त्यो प्राप्त गर्ने ठाउँ हो क्या। हामी यो धरती भनेर मान्छौँ।
हजुर, पाथिभराको यो एरियालाई होइन दाजु?
यहाँ कुन हिन्दू, कुन क्रिस्चियन, कुन मुस्लिम त्यस्तो केही पनि छैन, भेदभाव केहीको पनि छैन।
हजुर हजुर, यहाँ भेदभाव भन्ने केही छैन। हजुर हजुर
जसले आफ्नो जानेको जसरी पूजा गरे हुन्छ।
हजुर हजुर
यहाँ गुरुले नै लाइन लगाएर तिमीहरू लाइनमा बस पनि भन्ने छैन।
हजुर
गुरुसँगै गराउन पूजा गराए पनि पूजा गर्न सकिन्छ, आफैले मनोज्ञानले पूजा गरेर पनि गर्न सकिन्छ।
हजुर हजुर।
यहाँ चाहिँ जे पूजा गरो, जे मागो त्यो चाहिँ प्रत्यक्ष खाली हात पठाएको अहिलेसम्म रेकर्ड हामीले सुनेका पनि छैनौँ।
माताले कसैलाई खाली हात पठाउनु हुन्न, रेकर्ड छैन। हजुर हजुर। र गल्ती गर्नेलाई छोड्नु पनि भएको छैन फेरि यहाँ आइसक्यो।
गल्ती गर्नेलाई त यहाँ त चिलिम चाट हो नि त फेरि।
हजुर, एउटा मैले हाम्रो कहानी सुनेको थिएँ दाजु, एउटा मान्छेले चाहिँ यहाँबाट पैसा चोरेर लाँदै गर्दाखेरि चाहिँ रगतै रगत छाडिदिएर मरेको थियो यहीँ तल, होइन त?
त्यस्तो चिलिम चाट हुन्छ। हो, यहीँ तल, यहीँ तलको, यहीँ तलको हुन्।
हजुर हजुर
अनि कोही मान्छेहरू यहाँबाट पैसा माथिबाट लिएर आएर आउँदा यहीँ जङ्गलमा 6-7 दिन हराएर फेरि पाएपछि मन्दिरमा पैसा बुझाएपछि फेरि होस खुलेर घरमा पुगेको पनि रेकर्डहरू छ।
हजुर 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 हजुर
अब पाथिभरालाई हेपेर जानेहरूको चाहिँ भस्म खरानी पनि भएको हामीले बुझेका छौँ के।
हजुर हजुर हजुर
त्यसैले गर्दा धेरै अलौकिक शक्ति हुन्।
हजुर
यहाँ चाहिँ आफ्नो मनोकामना इच्छा पुरा गर्ने शक्तिकी देवी हुन्।
हजुर। दाजुले धेरै इन्फर्मेसन दिनुभयो, थोरै हजुरको परिचय गरिदिनु न दाजु।
म चाहिँ इन्द्रनारायण भट्टराई, मेरो जन्म फुङलिङ नगरपालिका 10 ताप्लेजुङ।
हजुर हजुर, ताप्लेजुङ। हजुर
म चाहिँ पाथिभरा क्षेत्र एकाइ होटल व्यवसाय सङ्घ एकाइ क्षेत्रको म अध्यक्ष पनि हुँ।
हजुर हजुर,
र उहाँ तपाईँसँग भेट भएर तपाईँसँग कुरा गर्न पाउँदा मलाई पनि खुसी लागेको छ।
खुसी लाग्यो दाजुलाई, धेरै धेरै धन्यवाद दाजु।
तपाईँको पनि मनोकामना पुरा होस्, इच्छा पुरा होस्।
पुरा होस्। हजुर दाजु, हजुर धन्यवाद दाजु।
फेरि फेरि सबैलाई पाथिभरा एकचोटि चाहिँ जाउँ भन्ने सन्देश पनि लिएर जानु होला।
हजुर दाजु,
हाम्रो पाथिभरामा यही निमन्त्रणा गर्छौँ।
हजुर दाजु, जय पाथिभरा माता।
जय पाथिभरा।
ए आइपुग्यो है ल।
ल माथिल्लो फेरि आइएको हो त, पुरै थकित अवस्थामा साथीहरू, मुखभरि बाफै बाफ आइरहेको छ। एकदमै जाडो है, एकदमै उकालो हिँड्न गाह्रो, त्यही पनि हामी चाहिँ पाथिभरा मातालाई सम्झेर हिँडिरहेको छौँ। हाम्रो यात्रा अघि बढिरहेको छ।
रवि लामिछाने यहाँ बस्नुभयो, तोसीमा र रमेश पर्छ यहाँ।
हो
यो मेरो सानीमाको छोराको होटल हो।
हजुर
मेरो फेरि ठ्याक्कै दाजुको छोरी बिहे गरेछ।
हजुर,
दाइको त अनि यो गाडै दाइकै जस्तो रहेछ नि।
सबै छ हामी फ्यामिली।
फ्यामिली बिजनेस रहेछ दाजुकोमा। हामी अहिले माथिल्लो फेदीमा हाम्रो रात गुजार्ने योजना छ। ठ्याक्कसँगले पञ्चकन्या कालिका होटल एन्ड लज ठ्याक्कै माथिल्लो फेदीमा हाम्रो कम्प्लिट ग्रुपमा आउनुभएको साथीहरू चाहिँ आएर यहाँ हल्का रेस्ट गरिसक्नु भएको छ। कोही कुर्सीमा बसिराख्नु भएको छ, कोही यता रुमहरू चाहिँ पट्रोलिङ हानिराख्नु भएको छ। के कस्तो छ यहाँको चाहिँ सरसफाइदेखि लिएर होइन खानासानाको व्यवस्था बुझिराख्नु भएको छ। हामी अहिले टक्कसँगले माथिल्लो फेदीमा एकदमै सास बढ्ने रहेछ यहाँसम्म आइपुग्दाखेरि चाहिँ। जस्तो तसो ग्रुपको साथीहरू चाहिँ सबैजना आइसक्नु भएको छ, सँगसँगै भयो लगभग है।
3200।
3200 मिटर है, 3200 मिटरको हाइटमा हामी चाहिँ अहिले लोकल भाले बनाएर यहाँनिर यता दाजुले है एकदम समय लगाएर आगोमा
भोलि हामी पुग्ने 3800 मिटर।
बनाइराख्नु भएको छ।
है चाहिँ यसलाई चाहिँ मजाले फ्राई गरिराख्नु भएको छ।
हल्का रमाइलोमा होइन।
म्यारिनेट गरेर पुरै मसला साथ बकाइदा
प्योर आगोमा दाउरा बालेर ग्यासमा पनि ग्यासमा खाँदा खाँदा
पर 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 पारेर मजाले मोलेर अनि भातसँग टक्क लाएर सलाम सलाम भनेर अब
हजुर, यसलाई कारवाही गर्ने चाहिँ यहाँ हाम्रो चाहिँ छाटकाट छ है।
सुरुप त्यो लोकल भालेको सुप लिँदा नि ए गाइस कस्तो होला त।
बेमारी।
माताको पाउमा हामी सबैजना, यतापट्टि गोविन्द ब्रो हुनुहुन्छ, उता विमल ब्रो हुनुहुन्छ, विशाल ब्रो पूजा गर्नुहुँदैछ है। यो चाहिँ हाम्रो पहिलो स्टेप, पहिलो खुड्किलो हो, जहाँ चाहिँ हामी चाहिँ ल माता हामी आउँदैछौँ माथि भनेर चाहिँ हामीले चाहिँ यसो धुप अगरबत्ती हामीसँग भएको पूजाआजाको चाहिँ सामग्रीहरू चाहिँ मातालाई चाहिँ हल्का चढाएर मासतिर लाग्दैछौँ। वाह, what a नजारा हेर्नु त यो साइडमा। हामी चाहिँ अहिले 3525 मिटरको हाइटमा हाम्रो ग्रुप यता निरन्तर पाथिभरा माताको दर्शनको लागि चाहिँ निरन्तर बाई फुट चाहिँ लागि परिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ। अब हामी थोरै केही समयमा चाहिँ हामी चाहिँ कान्छी पाथिभराको चाहिँ मन्दिर अगाडि माथा टेक्नलाई पुग्दैछौँ। यो खालको नजारा हेर्नलाई चाहिँ साथीहरू हत्तपत्त जीवनमा चाहिँ मौका मिल्दैन क्या। हेर्नु त, पहाडै पहाड, पर्वतै पर्वतको बिचमा चाहिँ सनराइज हुन गइरहेको छ ठ्याक्कैसँगले। अबको केही समयमा हामी चाहिँ पाथिभरा माताको मन्दिर पुग्नेवाला छौँ। गोविन्द ब्रो, थाक्नुभयो?
ए हामी कति 3525
3525 मिटर हाइटमा छौँ है।
हाइटमा।
पट्टि शिला सागमाको यहाँनिर चाहिँ यो एउटा लोगो देख्न सकिन्छ, च्याम्लुङ भन्छ। यो माथिको चाहिँ डम्बरू जस्तो देखिराख्नु भएको छ है। यहाँको इतिहास, यहाँ आउनको लागि चाहिँ साथीहरू एकदमै कठिन छ, तर यहाँ आइसकेपछि चाहिँ नि जुन यो नजारा हामीले देखिराखेको छौँ नि, पहाड पर्वत चट्टान हिमाल, साथसाथै यता माताको मन्दिर है, यहाँ लालीगुराँसको बोट, त्यस पछाडि विभिन्न जडीबुटीहरूको बोट बिरुवा, नेचरै नेचरले भरिएको ठाउँ क्या यो चाहिँ। यहाँ आएर चाहिँ यो भ्यू हेर्दाखेरि चाहिँ जस्तै कञ्चनजङ्घालाई हामीले धेरै नजिकबाट चाहिँ हेर्न सकिन्छ यहाँ आइसकेपछि, होइन गोविन्द ब्रो? विशाल ब्रो, यतापट्टि विशाल ब्रो पनि आइसक्नुभयो। अब हामीसँग चाहिँ विमल, ल विमल ब्रो पनि आइसक्नु भएछ।
दाइ अहिलेसम्म थाहा छैन।
हाम्रो टोली सबैजना आइसक्नुभयो है। यो राम्रो भ्यू अहिले हामी चाहिँ ठ्याक्कै पाथिभरा माताको मन्दिरभन्दा 5 मिनट तलबाट चाहिँ लिइराखेको छौँ। एकदमै राम्रो क्या, हेर्नु त एकदमै राम्रो। प्रकृतिले चाहिँ एकदमै चाहिँ यो ठाउँलाई चाहिँ विशेष ध्यान दिएर बनाउनु भएको रहेछ। राम्रो ठाउँ छ साथीहरू, फ्युचरमा हजुरहरू पनि आउन सक्नुहुन्छ।
परेवा माताको ठिक छ नि सबै?
ठिक, हाम्रो परेवाहरू छन् यहाँनिर, भाकल छ यता, पाठी चाहिँ बरु झुइँ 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 काहीँ दुःख दिएन है हामीलाई, पाठीले काहीँ पनि दुःख दिएन। परेवा कार्टुनमा चार जोड लगभग एकदमै राम्रो तरिकाले हामी यहाँ चाहिँ माताको मन्दिरमा आइपुग्नु लागिसकेको छौँ है। यतापट्टि साथीहरू स्यास्या र फ्याफ्या हुँदै भए पनि उकालो बाटो तय गरेर अब आइयो क्या।
भर्सीले जाँदा नि हुन्छ।
हजुर,
ए ल आइसक्यो है, कतिको
फाइनल्ली साथीहरू हामी चाहिँ गोविन्द ब्रो आइपुग्यो नि।
हजुर आइपुग्यो आइपुग्यो।
यतापट्टि देख्न सक्नुहुन्छ प्रसिद्ध चाहिँ हाम्रो चाहिँ पाथिभरा माताको मन्दिर स्थापित भएको ठाउँ हामी आइसकेको छौँ। हाम्रो प्याकेजमा आउनुभएको साथीहरू चाहिँ सबैजना आइसक्नु भएको छ। अब हामी यहाँ चाहिँ पाथिभरा माताको गेटमा चाहिँ थोरै धुपधुवार गरेर आफूसँग लिएर आएको फुलपातीहरूलाई चाहिँ चढाएर माताको मन्दिरतिर प्रस्थान गर्नेछौँ साथीहरू। एकदमै राम्रो ठाउँ, एकदमै पवित्र ठाउँ, पवित्र भूमि भनेर चिनिन्छ। हाम्रो पूजाको सुरुवात चाहिँ ठ्याक्क गणेश भगवानबाट सुरु भइसकेको छ।
गणेश माता
गोविन्द ब्रो चाहिँ आफ्नो फुलपातीहरू निकाल्नु हुँदैछ। यता विशाल ब्रो है मन्दिरको चाहिँ चढाउने सामानहरू निकाल्नु हुँदैछ। यता विमल ब्रो ब्लग बनाउनेतिर बिजी हुनुहुन्छ। एकदमै राम्रो ठाउँ क्या, पाथिभरा माता चाहिँ राम्रो ठाउँमा बस्नुभएको छ है। हिमालय हिमालको बिचमा, पहाड पर्वतको बिचमा बस्नुभएको छ। एकदमै राम्रो ठाउँ साथीहरू। हाम्रो पूजाआजाको चाहिँ पाथिभराको माताको पूजाआजा चाहिँ सुरुवात भइसकेको छ। यतापट्टि बलि दिनलाई लिएर आएको पाठा सँगसँगै हामी सँगसँगै आयो है। परेवाहरू पनि 4-5 जोड छ यो कार्टुनमा। हाम्रो पूजाआजाको कार्यक्रम चाहिँ सुरुवात भइसकेको छ है।
घन्टी चाहिँ होइन, यो छुवा
घन्टीलाई यहाँ खोल्नु अनि त्यसलाई बजाउनु अनि बाहिर जनाउनुपर्छ ल।
यो उता फर्काएर लानु मिल्छ मिल्दैन घन्टी?
अनि हातले चढाउँछ भने यो चढाउनु, अर्को लानु न अनि एउटा भेटिराखेर नाम नभएको लानु ल।
ए हजुर, ए ए ल, भेटिराखेर यही लाँदा हुन्छ कि हुँदैन?
ल ल हुन्छ नि त
ए ल, त्यहाँ पूजा गर्ने ठाउँमा गर्नु पर्ला भनेर भर्खर खाने ल।
बाबु हो ल सबै देवीहरू द्वारै यहाँ आउनु तपाईँ। ल आमा, यहाँले टिका चुरा पोते ऐना धागो वस्त्र फल फुल भेटी द्रव्य सुनपङ्खी सहित हजुरलाई यहाँ मेडो ल्याएको छ। आज शुभ दिन, शुभ तिथि, शुभ बार, शुभ नक्षत्र, शुभ योग, शुभ लग्न, शुभ समय पाएर मङ्सिर शुक्ल पक्षको आज पूर्णिमा तिथि आइतबारका दिन उहाँले अर्पण गर्नुभएको छ। देश विदेश, गाउँ घर, सहर बजार, व्यापार बिजनेस केही गर्दा ओर्दा केही भइभाकल गरेको थियो भने पुरा होस्, कार्यलाई सिद्धि होस्, छोरा छोरी विद्या बुद्धि ज्ञान भक्ति शक्ति प्राप्ति होस्, गरेका कार्य सफल हुन्, कार्य सिद्धि होस्, मनोवाञ्छित फल प्राप्ति कामना त भगवती कालिका देवी प्रीत्यर्थम देव्यार्पण। टक्क टाउको राखेर ढोग्नु, त्यहाँ हजुर सम्झिनु।
ल अहिले हामी चाहिँ हाम्रो ट्राभल प्लानमा आउनुभएको साथीहरू चाहिँ ठ्याक्कैसँगले माताको अगाडि, ठुलो पाथिभरा माताको अगाडि चाहिँ आएर दर्शन गरिराख्नु भएको छ। उहाँहरूले साथीहरूलाई सम्झिनु भएको छ, आफन्तलाई सम्झिनु भएको छ, सबैजनालाई सम्झिनु भएको छ। यतापट्टि गुरुले सहयोग गरिराख्नु भएको छ साथीहरूलाई। अलिकति गाइड गरिदिनु ल गुरु, उहाँहरू टाढाबाट आउनु भएको छ।
ल ल ल ढोग्नु ढोग्नु है बाबु, त्यहाँ त्यहाँ चलाउनु ठाउँमा हजुर।
गुरु अलिअलि प्रसादीहरू गरिदिनुहुन्छ उहाँहरूलाई, अहिले यसो भेटीसेटी पनि गर्नुहुन्छ है।
ए म होइन, म रेडी गरिदिइहाल्छु उहाँले। ल ल।
बाहिरबाट लिएर आएको, घरबाट लिएर आएको है सबै सामानहरू चाहिँ धुप अक्षता बत्ती सबैको साथमा चाहिँ ठ्याक्कैसँगले अहिले हामी चाहिँ ठुलो पाथिभरा माताको अगाडि छौँ। सबैको भलो होस्, सबैको जय होस्, जय पाथिभरा माता। 4 दिनको लागि हामी हिँडेको होइन, 3 दिन आज सकियो। पाथिभरा माताको दर्शन पनि भयो, दुःख सुख आइपुग्यो होइन, रमाइलो भयो नि।
एकदमै।
व्यापक रमाइलोको साथ हामीले चाहिँ पाथिभरा माताको दर्शन गरेर अब हामी चाहिँ तलतिर झर्दै हो साथीहरू। हजुरहरूलाई चाहिँ आजको ब्लग कस्तो लाग्यो, मन पर्यो भने ड्याङ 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 ब्लगलाई चाहिँ लाइक गर्दै जानु होला। मेरो च्यानलमा फर्स्ट टाइम भिजिट गर्नु भएको हो भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला।
अनि East Journey Travel and Tour बिर्सिनै नबिर्सने कुरो चाहिँ।
आज East Journey Travel and टुरलाई सम्झनु होला। घुम्न मन लाग्यो भने हाम्रो चाहिँ कम्पनी हजुरहरूलाई 24 our service दिनको लागि चाहिँ तत्पर छ इटरीमा है साथीहरू। आजको लागि चाहिँ छुट्टी होला। सी you then साथीहरू, bye.
Okay, bye. Take care, guys. Okay, guys. See you.
Gobin bro bye, Bimal bro bye गरिदिनु ब्रोहरूलाई, bye.
Bye, guys. Bye.
Vishal bro okay guys, see you in next vlog.
See you guys in next vlog. See you guys in next vlog.
Thank you for his journey.
Thank you.